झापाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 को गौरीगञ्ज माविको प्राङ्गणमा आजको यस गरिमामय कार्यक्रम छुटकाराद्वारा चङ्गाई तथा बृहत जागृति महोत्सवको कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो समय यस कार्यक्रमको निम्ति यस चङ्गाई छुटकारा र जागृति महोत्सव कार्यक्रमको निम्ति सभाको अध्यक्षता गरिदिनको निम्ति हाम्रो आदरणीय गुरुबा पास्टर धनञ्जय राजवंशीज्यूलाई म अगाडि बोलाउँदछु आसन ग्रहण गरिदिन हुनको लागि।
सबैलाई जय मसीह। स्वर्ग अनि पृथ्वी बनाउनु हुने परमेश्वर बाबु, तपाईँलाई हामी यो धन्यवाद दिन्छौँ।
यो आज मिति 2080 साल चैत 28 गते बुधबारको दिन गौरीगञ्ज गाउँपालिकाको गौरीगञ्ज माविको प्राङ्गणमा भइरहेको यस विशाल छुटकाराद्वारा चङ्गाई तथा बृहत जागृति महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत आमा बुवाहरूलाई म मेरो हृदयबाट स्वागत गर्दै, यसै गरी हाम्रो बिचमा आजका प्रमुख आकर्षक तथा यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय पास्टर गब्रिएल जीवन अधिकारी हाम्रो बिचमा आइसक्नु भएको छ। हामी उहाँलाई बडो जोरदार तालीका साथमा हामी स्वागत गर्न चाहन्छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
यो स्कुलको लागि आजको यस कार्यक्रमका प्रमुख वक्ताले यो स्कुलको सम्मानको लागि, यो स्कुलको भविष्यको लागि, यहाँ रहेका बालबालिकाहरूको सुनिश्चितताका लागि 9वटा कक्षा कोठाको लागि पुग्ने 18वटा फ्यान चाहिँ हामी विधिवत रूपमा यो स्कुलको भएको घोषणा गर्दछौँ। ताली बजाइदिनु सबैजनाले। ताली। अब यस समय स्थानीय गाउँपालिकाका अध्यक्ष आदरणीय फुलवती राजवंशीज्यूलाई दुई शब्द राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई हामीले ताली बजाएर स्वागत गर्नेछौँ।
यसमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई गौरीगञ्ज गाउँपालिकामा आउँदै गर्दा तपाईहरूले सकारात्मक सन्देश दिँदै गर्दा यहाँको जमिन पनि, यहाँको उर्वरा भूमि पनि जहिले अगाडि बढ्नको लागि तपाईहरूको यो आशिषले पक्कै राम्रो र सफलता मिल्नेछ भन्ने विश्वास लिन चाहन्छु। यस गौरीगञ्ज गाउँपालिका अन्तर्गत यस गौरीगञ्ज माविलाई यही स्कुलबाट पढ्ने जो दाता हुनुहुन्छ, यहाँको विद्यार्थीहरूको उज्जवल भविष्य, पढाइप्रतिको एउटा सक्षमता अगाडि बढोस् भन्ने उद्देश्यले हामी यो गर्मी समयको एउटा व्यवस्थापनको लागि सिलिङ पङ्खाको जुन व्यवस्थापन गरेर यस गौरीगञ्ज माविलाई विद्यार्थीहरूलाई पढ्न सहज बनाइ दिनुभएकोमा उहाँलाई पनि उहाँको जीवनमा जहिले राम्रो र सफलता मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु।
आत्मिक छुटकारा आत्माले पापको क्षमा पाउनेछ। सबै चाहिँ परमेश्वर आत्माद्वारा पुरा भएको होस्।
परमेश्वरको एउटा आवाजमा सारङ्गी। मलाई येशू चाहिन्छ। स्वर सुनिन। अझै चर्को स्वरमा।
बाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ।
उत्साहित हुनुभएको छ। हालेलुया। उत्साहित हुनुभएको छ, किनभने आज प्रभुले तपाईँको जीवनमा केही न केही कुराहरू गर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँहरूमध्ये कतिजनाको आज आत्मिक नवीकरण हुनेछ, कतिजनाको छुटकारा हुनेछ, कतिजनाको चङ्गाई हुनेछ, कतिजनाको नयाँ मुक्ति, परमेश्वरको मुक्ति कतिजनाले पाउनुहुनेछ, कतिले आज येशूलाई स्वीकार गर्नुहुनेछ। तपाईँको आफ्नो प्रभुको रूपमा कति कति तपाईँले अनगन्ती आशिषहरू आज पाएर तपाईँहरू घर फर्किनुहुनेछ। हालेलुया, हालेलुया। तपाईँको वास्तवमा यो पक्षघातीलाई पाप क्षमाको आवश्यकता थियो कि चङ्गाईको आवश्यकता थियो? चङ्गाईको आवश्यकता थियो। हामीले हेर्दाखेरि ऊ निको हुनुपर्ने कुरा ठुलो थियो, तर येशूले यहाँ उसलाई पहिलो चरणमा, पहिलो नजरमा निको पार्नु भएन, यो पक्षघातीको पाप क्षमा गर्नुभयो। हालेलुया, हालेलुया। पक्षघाती खाटमै छ, हेर्नुहोस्, त्यो पक्षघात भएको बिरामी खाटमै छ, तर येशूले पक्षघातीलाई निको पार्नु भएन। यतिखेर उहाँले भन्नुभयो, छोरा म तिम्रो पापहरू क्षमा गर्दछु। किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु, कुन चाहिँ सजिलो छ? 10 पदमा लेख्दछ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान भनेर प्रभुले त्यहाँ चेतावनी दिनुभयो। पाप क्षमा गर्ने अधिकार मानिसको पुत्रलाई छ भनेर प्रभुले ती बुद्धिमान मानिसहरूलाई चेतावनी दिनुभयो। र त्यस पछाडि पक्षघातीलाई हेरेर, त्यो खाटमा भएको पक्षघातीलाई हेरेर उहाँले 11 पदमा यसो भन्नुभयो, ए म तिमीलाई भन्दछु, उठ तिम्रो खाट उठाऊ र घर जाऊ। 12 पद लेख्दछ, त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामनेबाट गइहाल्यो। हालेलुया, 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 हालेलुया। तपाईँको चङ्गाई सबैभन्दा पहिलो प्राथमिकता होइन। परमेश्वरको निम्ति तपाईँ निको हुनु पहिलो कुरा होइन, यो दोस्रो कुरा हो। तर तपाईँको निम्ति परमेश्वरको दृष्टिकोण, परमेश्वरको हेराइ, परमेश्वरको बुझाइ, तपाईँको पाप क्षमा हुनु सबैभन्दा पहिलो आवश्यकता हो। हालेलुया।
म उता राजकोटबाट।
अहिले कान एकदम पहिलाको भन्दा राम्रो छ।
ठिकै छ।
कति वर्ष भएको थियो नसुनेको?
जन्मै नसुनेको छ।
जन्मै नसुनेको। हालेलुया। हात उठाउनुहोस्। अहिले कान छ्याङ्ग भएको छ। अहिले राम्रो सुन्नुहुन्छ? हजुरको नाम के हो?
दुलाराम मरान्डी।
3 वर्षदेखि कान नसुन्ने बुवाले आज स्पष्ट कान सुन्नु भएको छ। हालेलुया। यो खुट्टा चल्दैन? कुन खुट्टा चल्दैन हजुरको? हिँड्नै मिल्दैन? हिँड्न सक्दैन? सक्दैन, सक्दैन। म अभिषेक गर्दछु यो छोरीमाथि, म अभिषेक गर्दछु मेरा बुवा। हालेलुया। 1 2 3। हालेलुया। उठा उठा। हालेलुया, हालेलुया, हालेलुया। छोडा छोडा। हालेलुया। छोडा छोडा। अब हिँडेर आऊ, आऊ। हालेलुया, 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 हालेलुया। हात यसरी हल्लाउनु त, यस्तो हल्लाउनु। यो हातमा कुनै सामर्थ्य छैन, पुरै मरेको छ। तर हाम्रो मृत्युबाट जीवित हुनेको आत्मा यो छोरीमा आइसकेको छ। यसकारण यो छोरी अब जिउँछ। हालेलुया, हालेलुया, हालेलुया। यसो गर्नु, हात उठाउनु, आउनुहोस्।
हिँड्न सक्यो। यता आएर यीशु धर्ममा लागेर आज भर्खर हामीहरू आएको हो।
हिँड्न सकेन थियो, कति भएको थियो हिँड्न नसकेको? यो खुट्टा चाहिँ के जलेको? प्यारालाइसिस छ नि। भएको छ है। ल छोरी। हालेलुया, हालेलुया। यता जाऊ, यता जाऊ यो छोरालाई कुरा चलो खडा पक्का छोरा। हालेलुया, सबैले भन्नुहोस् हालेलुया। येशू की जय, येशू की जय। आउनुहोस्, आउनुहोस्। के भएको थियो? कति वर्षदेखि हो
4 वर्ष सुरु लकडाउनमा भएको थियो।
भन्नु?
मङ्सिरमा।
के भएको?
प्यारालाइसिस, सुगर, प्रेसरले हानेको थियो।
त्यसपछि अनि बैशाखी अनि व्हिलचेयरमा हिँड्नु पर्यो।
हिँड्नु परेन।
अनि आज पहिलोचोटि हो यो कार्यक्रममा?
हजुर, पहिलोचोटि हो।
हो। अब येशूले त निको पार्नु भयो नि। यस्तो भएको थियो पहिला?
यस्तो हुँदै लट्ठी टेकेर हिँड्नुहुन्थ्यो हात।
लट्ठी टेकेर यसरी हिँडेको थिएन, आज हिँड्न सक्यो नि।
हजुर।
अब यीशुमाथि विश्वास भयो। हालेलुया, हालेलुया, हालेलुया। पछाडि राख्नुहोस्, कुर्सीमा राख्नुहोस्, कतिलाई कुर्सीमा राख्नुहोस्।
आदर करते हुए अपने प्रार्थना कर अद्भुत दुःखबाट बाहिर जाँदा, कष्टबाट बाहिर।
अब मैले उहाँको बैशाखी लिएँ, जो कति वर्षदेखि यो बैशाखी उहाँले कति वर्षदेखि
16%
यो बैशाखी टेकेको कति भयो?
कति वर्ष भयो?
5 वर्षदेखि बैशाखीको सहारामा हुनुहुन्छ।
म 28%
अझै म बैशाखी बिना हिँड्न चाहन्छु भनेर भन्नुभएको छ। उहाँलाई येशूले बैशाखी बिना हिँड्ने तुल्याउनुहुनेछ। हालेलुया। एकछिन, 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 एकछिन। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो छोराको हाड हड्डी नसा सबै कुरामा तपाईँको सामर्थ्यले म अभिषेक गर्दछु। बुवा ल 1 2 3 भन्छु, उठ्नुहोस्। 1 2 3 उठ्नुहोस् बुवा, उठ्नुहोस्, उठ्नुहोस्। बुवा उठाइनुहोस्, उता हेर्नुहोस् त बुवा, उता हेर्नुहोस् त, उता हेर्नुहोस्, हिँड्नुहोस्, अलिकति हिँड्नुहोस् बुवा। ल ल ल, बिस्तारै हिँड्नुहोस्, अलिकति हिँड्नुहोस्, हिँड्नुहोस् बुवा, हिँड्नुहोस्, हिँड्नुहोस् बुवा, हिँड्नुहोस्। ल यो बैशाखी चाहिँदैन उहाँलाई है। अब उहाँ हिँडिसक्नु भएको छ। अलिकति यता आउनुहोस् त बुवा। अरू को छ, के छ भन्नु, तपाईँले के भन्दा हुनुहुन्थ्यो? एकछिन, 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 ल बस्नु पर्दैन, एकछिन यता हिँड्नुहोस् बुवा। अब बैशाखी नलिने बुवा है, है। ल अब त्यो उहाँ उता गएर अब यो खुट्टा तल लानुहोस् उहाँलाई, ल तल लगेर उहाँलाई हिँडाउनुहोस्। अरे कहिलेदेखि यस्तो भयो हजुर? 3 वर्ष। के चल्दैन? कतापट्टिको? हात खुट्टा चल्दैन, निको हुने हो, निको हुने हो। तपाईँ यता सुत्नु, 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 सुत्नु। सर्वशक्तिमान प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले खानुभएको मान्छेलाई छोराको छोरा म चङ्गाई घोषणा गर्दछु। पक्षघात आउट भइजा नाउमा। उठ दिदी, उठ, नउठाउ, नउठाउ, उठ, उठ, आफै उठ, उठ, उठ। हो, हो, हिँड, उड, उड, हुँदैन, हिँड। अनि के भयो त? खुट्टा टेकिँदैन?
टेकिँदैन, टेकिँदैन, टेक्दैन।
टेक्दैन? कसरी भाँच्यो?
गाडीबाट लडेर, गाडीबाट लडेर।
गाडीबाट?
हजुर, हजुर। नेपाल बेथलेम।
के यसमा के छ? मेडिकलको के, मेडिकल के कुरा राखेको छ यसमा?
मेडिकलमा अब निको हुँदैछ भन्छ।
अनि यसमा के स्टिल हालेको छ?
होइन,
हड्डी टुक्रेको छ? के हो?
हजुर।
तपाईँ यीशुले निको पारेको चाहनुहुन्छ? अलिकति उता अगाडिबाट पनि हेर्न दिनुहोस् है प्लिज। तपाईँले यसरी छेकिदिनु भयो भने भएन। यो क्यामेराले खुट्टामा यो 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 जुन चाहिँ छ यो तपाईँको यसलाई के भन्छ? यो सपोर्ट खोलेर हिँड्ने हो तपाईँ? यो बैशाखी छोड्ने हो? पक्का पक्का? ल, म तपाईँलाई पवित्र आत्माले अभिषेक गर्छु। पवित्र आत्मा जानुहोस्। हालेलुया, हालेलुया। म यो सब खुट्टालाई यीशुको नाममा चङ्गाई गर्छु। यीशुको नाममा खोलिदिनुहोस् त त्यो। खोल्नुहोस्। तपाईँलाई म आज यीशुको नाममा फ्री गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। यीशु ख्रीष्टको नाममा यो खुट्टा चङ्गाई भएको छ यीशुको नाममा। आमेन, आमेन। ल बैशाखी मलाई दिनु। तपाईँ उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्, ल उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्, उठ्नुहोस्। हालेलुया। ल अब बिस्तारै उठा हिँड्नु भाइ, हिँड्नु। तपाईँको खुट्टा जाति भइसकेको छ।
Praise the Lord.
Hallelujah, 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 hallelujah.
Praise the Lord. Hallelujah.
खुट्टा भाँचिएकोहरू, दुर्घटनामा परेकाहरू सबै निको हुन्छन्। आमेन।
Amen.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। यता आउनुहोस् भाइ, यता आउनुहोस्, एकछिन ट्राई गर्नुहोस्, आउनुहोस्। तपाईँ फ्री भइसक्नु भएको छ। त्यो अर्को पनि चप्पल खोल्नुहोस्, त्यो चप्पल खोल्नुहोस्। आउनुहोस्, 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 आउनुहोस्।
येशूको
भन्नुहोस् म निको भएँ भनेर भन्नुहोस्, म निको भएँ, प्रभु धन्यवाद भन्नुहोस्, प्रभु धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस्।
सामर्थ्य, सामर्थ्य, शक्ति येशूको नाममा, येशूको नाममा, येशूको नाममा।
हेर्नुहोस् के हुन्छ बुवा, के हुन्छ? हिँड्न सक्दैन? कहिलेदेखि हिँड्न सक्दैन?
कुशल दाइ अलिक साइडदेखि।
1 वर्ष 8 महिनादेखि हिँड्न सक्नुहुन्न? पटक्कै दाहिने खुट्टा हिँड्दैन, अनि लट्ठा टेक्नुपर्छ, लट्ठी टेक्नुपर्छ। अनि यीशुले के गरेको चाहनुहुन्छ? चङ्गाई। विश्वासी हो, सुन्छ कहाँ? हिँड्ने हो, हो। पवित्र आत्मा तपाईँको निको पार्ने वरदानलाई यो छोरामाथि राख्दछु। हे पक्षघातको आत्मा, out, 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 out.
Healing, healing,
Hallelujah, hallelujah. Out, out.
healing.
शैतान तँलाई कुचिन्छु, दुष्ट आत्मालाई कुचिन्छु। छोड यो छोरालाई, दुष्ट आत्मा आउट, यो छोराबाट आउट।
येशूको नाउँमा,
उठ्नुहोस्, नसमात्नु, नसमात्नु, उठ्नु आफै, आफै उठा, उठा, अब उठा, उठा, उठ्न सक्छ अब।
नाउँमा, येशूको नाउँमा,
उठ्नु, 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 होइन, होइन, छोडेर उठा, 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 जान आओस् यसको नाम।
नाउँमा,
उठा, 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 उठा।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा,
ल हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ। ल उठ, ल उठ।
येशूको नाउँमा,
हालेलुया। उठा, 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 उठा।
येशूको नाउँमा।
यो तिम्रो समय हो निको हुने, तिम्रो समय हो निको हुने। उठा, उठा, निको हुने तिम्रो समय हो। हालेलुया।
Hallelujah,
निको हुने तिम्रो समय हो। हालेलुया, हालेलुया, हालेलुया।
hallelujah, hallelujah, hallelujah,
आउनुहोस्, आउनुहोस्, बिस्तारै, नसमात्नु न। निको हुने तिम्रो समय हो। ए लङ्गडाहरू हिँड्दछन्। हालेलुया।
hallelujah. Praise the Lord.
हिँड्नु, हिँड्नु, हिँड्नु बुवा, हिँड्नु, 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 हिँड्नु।
येशूको नाउँमा
हालेलुया, हालेलुया, हालेलुया।
छुटकारा, छुटकारा, चङ्गाई
लङ्गडाहरू हिँड्दछन्, चङ्गाई हुँदछ छुटकाराहरू, गुङ्गाहरू बोल्दछन्, अन्धाहरूले देख्दछन्।
येशूको नाउँमा। Praise the Lord.
हालेलुया, हालेलुया। आउनुहोस्, आउनुहोस्, आउनुहोस् बुवा, आउनुहोस् बुवा। खोइ उहाँको श्रीमती? ल, तपाईँ खुसी हुने ठाउँमा त निराश छ क्या हो? यो लट्ठी फेरि दिने? के गरौँ त यो लट्ठीलाई? आगो बालौँ? ओ भेरी गुड, आगो बाल्ने यो लट्ठी है, खाना पकाउने। पहिला हिँड्दैन थियो यसरी, होइन? अहिले हिँडेकोमा खुसी छ?
परमेश्वरलाई धन्यवाद दिनु न तपाईँले। येशू धन्यवाद भन्नु।
येशू धन्यवाद, धन्यवाद।
येशू धन्यवाद। मेरो श्रीमान निको भयो, मेरो श्रीमान चङ्गा भयो।
मेरो श्रीमान हालेलुया।
हालेलुया। हिँड्नु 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 हिँड्नु, बुवा उता जानु। ल अब है नसमात्नु भाइ, नसमात्नु प्लिज। तपाईँ पछि है नलानु न। येशू निको पार्नुहुन्छ, फेरि हाम्रा मान्छेहरू त्यही लट्ठी दिन चाहन्छ। श्रापित आत्मा तँलाई श्राप गर्दछु येशूको नाममा, श्राप गर्दछु। तपाईँको छोरा हो, छोरा हो, छोरा हो। आऊ दुष्ट आत्मा आऊ, उठा उठा, उठाएर हेर, उठाएर हेर, उठाएर हेर। के हुन्छ, के हुन्छ? हालेलुया, हालेलुया। म प्रार्थना गर्दछु सर्वशक्तिमान, म प्रार्थना। कसको प्यारालाइसिस? के हुन्छ प्यारालाइसिस? के हुन्छ?
अब म हिँड्न चाहिँ सक्छु होइन, तर खुट्टा चाहिँ मोडिँदैन क्या।
म येशूको नाममा यो छोरालाई म मुक्त गर्दछु। आउट प्यारालाइसिसको आत्मा, उठा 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 येशूको नाममा। सिधा टेक अनि हिँड्यो। हिँड, हिँडेर देखा, हिँडेर यता हिँडेर देखाऊ, हिँडेर देखाऊ, हिँडेर देखाऊ, हिँडेर देखाऊ। ल मोड मोड, खुट्टा मोड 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 मोड। के मोडिँदैन खुट्टा? के मोडिँदैन? मोड मोड, खुट्टा मोड, खुट्टा मोड। हेर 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 हेर। हालेलुया। म प्रार्थना गर्दछु। मोड मोड, खुट्टा मोड, खुट्टा मोड, खुट्टा मोड, मोड मोड मोड। हालेलुया। सर्भाइकल आउट येशूको नाममा म चङ्गाइको घोषणा गर्दछु छोरालाई। हालेलुया। चेक गर्नु, चेक गर्नु, चेक गर्नु, चेक गर्नु, चेक गर्नु। के हुन्छ आमा? हिँड्न सक्नुहुन्न आमा, हिँड्न सक्नुहुन्न। हालेलुया, हालेलुया, हालेलुया।
त्यो अटो हुन्छ होइन, अर्कोमा राखिदिएको छु कि अर्को स्लोटमा राखिदिएको छु।
आमा हिँड्न सक्नुहुन्न।
अटो दिन्छ नि त्यो सकेपछि
चङ्गाई
यसको अन गरेको छैन होला। अटो स्लट R3 हो।
आमा
होइन होइन, यो चेन्ज गर्नुपर्छ त्यसलाई।
कि वानमै राख्नु त, यसलाई वानमा चेन्ज गरेर उता राखिदिउँ।
अँ त्यस्तो गर्नु।
उठ्नु,
सक्यो कार्ड त गोजीमा राख्नु न,
गोजीमा किन राख्ने, हराउँछ यहीँ हुँदैछ।
हिट हुन्छ क्या झन् चाहिँ कार्ड क्या पुरै।
उठ्नु ल आमा, ल ल हिँड्नु।
ताइले नै बरु खिच्छु कि एकछिन।
हालेलुया। प्रभु अझै काम गर्दै हुनुहुन्छ।
ल
हालेलुया, हालेलुया, हालेलुया।
एकछिन नखिच्नु, म भन्छु अनि खिच्नु ल।
ए हिँड्न नसक्ने पक्ष प्यारालाइसिस आमा निको भएको छ। हालेलुया, हालेलुया। बिस्तारी उहाँलाई छोडिदिनु न, धेरै डिपेन्ड नगर्नु है उहाँलाई। जानु जानु जानु, अलिकति, एक दुई कदम, एक दुई कदम, एक दुई कदम। हालेलुया। के हुन्छ? हालेलुया। म अभिषेक गर्दछु पिता पुत्र पवित्र आत्मा। हालेलुया। के हुन्छ? क्यान्सर छ, क्यान्सर छ। कहिलेदेखि? कुन स्टेजको? विश्वास गर्छ यीशुलाई? पक्का हो? मेरो पछि प्रार्थना गरे। येशू, तपाईँले खाएको कोराको चोटमा म निको भएँ, म निको भएँ। Cancer out. तँलाई म इन्कार गर्छु छोरीबाट हटिन्छ। आफू निको भएकोमा प्रभुलाई धन्यवाद गर, धन्यवाद गर, धन्यवाद गर। म हात मात्रै राख्न सक्छु। उठाउ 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 आफै। ए प्यारालाइसिसहरू आफै उठ्नुहोस् त आफ्नो। प्यारालाइसिस भएकोहरू, प्यारालाइसिस भएकोहरू, प्यारालाइसिस भएकोहरू उठ्नु, येशूको नाममा उठ्नु, तपाईँहरू निको भइसकेको छ।
अहिले रेकर्ड हान्नुहुन्छ छैन?
हालेलुया।
एक साइडमा बस्नु चाहिँ।
ए हेर्नुहोस्, प्यारालाइसिस भएकाहरू सबै उठेर हिँड्न थालेको छ।
यो हिट भएपछि त्यसले हान्नु ल।
हालेलुया, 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 हालेलुया। खडा बस्नुहोस्। हालेलुया। कति वर्ष भएको थियो हिँड्न नसकेको? 4-5 वर्षदेखि। अब हिँड्नु है। लैजाऊ, लैजाऊ, लैजाऊ भरत, लैजाऊ। है, आऊ आऊ। दुष्ट आत्मा, आजदेखि तँलाई यो छोरीमा प्रवेश नगर्न आज्ञा दिन्छु।
उठ लड्की, उठ, उठ लड्की, उठ लड्की, जाऊ जाऊ। कुरा प्रभुले पुरा गर्नु। आमा आउनु आउनु। भोलिन्टियर्सहरू सबैले त्यो गरिदिनु है। आमालाई बाहिर लैजाऊ, आमालाई बाहिर लैजाऊ, आमालाई लैजाऊ, हिँडाऊ हिँडाऊ। प्रार्थनामा विशेष के भयो छोरा? जानुहोस्।
येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा।
हालेलुया, हालेलुया, हालेलुया। जानुहोस् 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 जानुहोस्। हालेलुया। सबै हटेर गयो। विश्वास गर्नु जानु, विश्वास गर्नु, विश्वास गर्नु। त म निको भएको विश्वास गर्नु, म निको भयो भन्नु, निको भयो भन्नु। ओ हालेलुया, हालेलुया। जाऊ बाहिर प्र्याक्टिस गर, जाऊ, मैले प्रार्थना गरिदिएको छ, बाहिर पनि प्र्याक्टिस गर। लिनुभएको छ, तिम्रा लाजहरू उठाउनु भएको छ, तिम्रा पापहरू सबै बोक्नु भएको छ। यो छोरीलाई म येशूको नाममा, हे मृत आत्मा निस्किन्छ, यो छोरीबाट हट त, श्रापित आत्मा तँलाई श्राप गर्दछु। येशूको नाममा यो छोरी हिँड्नेछ, हिँड्नेछ। येशूको नाममा यो परिवार बाँच्नेछ र येशूको महिमा गर्नेछ। हालेलुया। बहिनी ल उठ, उठ, आफै उठ, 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 आफै उठ, उठ, उठ। यसलाई भुइँमा बसाऊ, भुइँमा, भुइँमा समातना, भुइँमा बसाऊ, भुइँमा बसाऊ। हालेलुया, हालेलुया। फ्री गर्दछु तँलाई येशूको नाममा। 1 2
यीशुको नाम, यीशुको नाममा।
3 4
हालेलुया, प्रेज the Lord.
5
प्रभुको स्तुति होस्।
6, एकछिन एकछिन एकछिन, 7 7 7 7 7 8 8 8। Hallelujah, hallelujah, हालेलुया, हालेलुया।
हालेलुया, प्रभुको स्तुति होस्।
यो सबै चङ्गाई छुटकाराको लागि येशूलाई जोरसँगले ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया।
हालेलुया,
आउनुहोस् यता, यता आउनुहोस् बहिनी, यता घुम्नु, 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 नसमात है अहिले, घुम्नु, हिँड, त्यहाँसम्म हिँडेर जाऊ। You are free.
येशूको नाम।
येशूको नाममा चङ्गा। हालेलुया, हालेलुया, हालेलुया।
छुटकारा, छुटकारा, छुटकारा।
सबैले भन्नुहोस् हालेलुया। तपाईँहरूको भिडमा जो कोही अहिले बोल्दैछ, गुङ्गा बोल्दैछ, चेक गर्नुहोस्। बोल्न नसक्ने लाटो मान्छे बोल्दैछ, चेक गर्नुहोस्, चेक गर्नुहोस्।
ठेङ्गान टेक, ठेङ्गान टेक, ठेङ्गान लाद्दे। थारो थारो थारो।